एज अ पेरेन्ट कि यसलाई कसरी लिनुभयो, कहाँबाट थाहा पाउनु, मैले पनि त अलिकति थाहा पाउनु पऱ्यो नि।
होइन, हामीले कहाँबाट थाहा पायौँ भन्ने हाम्रो सोर्स त हजुरलाई हामीले बताउन मिलेन। हजुरले बताइदिनुहोस् त, 9 क्लासमा 10 क्लासको कोर्स पढाउनु उचित हुन्छ कि हुँदैन?
तपाईँहरूले भन्नुभयो नि 10 क्लासमा 9 क्लासको नपढाएर 10 क्लासको भन्ने चिज, त्यो भनेको 2 वर्षमा 9 क्लासको सर्टेन बेसहरू नपढाइकन त 10को पढाउन सकिँदै सकिँदैन नि। तपाईँले पनि अब तपाईँहरूको फ्यामिलीमा बच्चा
नेपाल सरकारको पाठ्यक्रमले के भन्छ भने प्रत्येक क्लासको जे हो त्यही नै पढाउनु। गभर्मेन्टको इङ्ग्लिस किताब तपाईँहरूले युज गर्नुपर्छ,
त्यो त डेफिनेटली सरकारी किताब युज र नेपाली हुन्छ।
ठिक? सुन्नुहोस् न, अनि 10मा 10कै गभर्मेन्टको किताब पढाउनु पर्यो, 9मा 9कै पढाउनु पर्यो। अब 9 क्लासको विद्यार्थीलाई 10को इङ्ग्लिस पढाएर तपाईँहरूले के गरेर?
हाम्रो इन्टेन्सन भनेको त्यसबाट केही मोटिभ लिऊ भनेर होइन। बेसिकली यत्रो वर्षको एक्सपिरियन्स
शिक्षाको विधिले पाठ्यक्रमले त 9 क्लासलाई 10 क्लासको किताब पढाउन पाइन्न क्या, पाठ्यक्रमकै हिसाबले त पाइन्न नि म्याम।
ठिक छ, त्यो यस्तो चिज हो कि हामीले पेरेन्ट्सहरूसँग अनि त्यसपछि हाम्रो एक्सपिरियन्सले 10मा तयारी गर्नको लागि चाहिँ 9मा 10को बुक नकिन्ने, तर 9मा जे बेस चाहिन्छ 9कै बेस त्यसलाई चाहिँ टिचरले आफूले वर्कआउट गरेर 10को लागि तयारी गर्ने 2 वर्षको टाइम भनेर हामीले अन्डरस्ट्यान्डिङ गरेको कुरा।
यहाँको बच्चालाई सुन्नुहोस् सुन्नुहोस्, यस
अब तपाईँले उठाइसक्नु भएपछि एकछिन तपाईँले उठाइसक्नु भएपछि कुरा मैले शिक्षा शाखामा कुरा गर्छु, हामीले यसो गरेको चिजमा चाहिँ यसरी मलाई पत्रकार भन्दा पनि पेरेन्ट्स आउनुभयो भन्ने चिजको कन्सर्न हो होइन।
होइन ठिक, हजुरले हामी मिडियाकर्मी नै भन्दा के फरक पर्दैन म्याम।
त्यसमा चाहिँ तपाईँ पत्रकार हुनुहोला, तपाईँको त्यसले होइन भन्न खोजेको प्रोफेसनले होइन कि कोही पनि नेपालको ह्युमन बिङले रेज गरेको क्वेसन हो मेरो लागि चाहिँ त्यो। हामीले यसो यसो गरेका थियौँ, उहाँले यस्तो क्वेसन रेज गर्नुभयो सर, अब यसलाई चाहिँ नेक्स्ट इयरलाई चाहिँ के गर्ने त भन्ने चिज डेफिनेटली we will discuss त्यो चिजमा चाहिँ होइन
तपाईँलाई अहिले यो वर्षलाई चाहिँ के शिक्षा शाखाले स्वीकृति दियो तपाईँहरूलाई?
भन्नाले।
जहिले अहिले तपाईँहरूले यो अब 81को शैक्षिक सत्र त तपाईँहरूले लास्ट इयरबाट सञ्चालन गर्नुभएको हो नि त, अनि त्यो सञ्चालन गर्ने बेला चाहिँ हामी 9 क्लासलाई 10कै बुक पढाउँछौँ भनेर तपाईँहरूले शिक्षा शाखाबाट स्वीकृति लिएर पढाएको हो र?
हो, अब त्यसको लेटर डकुमेन्टेसन भन्ने कुरा त होइन होइन, तर पनि हाम्रो मोटिभ भनेको म प्रोफेसनल्ली भन्दा पनि बच्चाहरूलाई चाहिँ कसरी राम्रो हुन्छ, 2 वर्षसम्ममा उनीहरूलाई ग्रुम गर्दाखेरि 10को कोर्सलाई चाहिँ राम्रो हुन्छ भन्ने चिज हो।
अनि 9 क्लासलाई 10को पढाएर हुन्छ र?
एकछिनलाई अब एकछिन कि मैले सल्लाह गर्न खोजेको
9को आफ्नै कोर्स छैन? अनि सुन्नु न, 9को नेपालीमा पढ्नुपर्ने कुरा त्यो 9को बच्चाले पढ्न पाउने कि नपाउने?
त्यही त, त्यो ग्रामरहरू त्यो बेसहरू पढाएको छैन भन्नुभयो कि
ग्रामर होइन नि म्याम, त्यहाँ तपाईँको पोएम कविता होलान्, त्यहाँ कथा होलान्, त्यहाँ चाहिँ निबन्ध त ल ठिक छ कमन मिल्ला, अनि त्यहाँ अन्य कुराहरू हुन्छन्, अनि जीवनी हुन्छन्, त्यो बच्चाले पढ्न पाउनु परेन? नैसर्गिक अधिकार होइन बच्चाको? 9 क्लासको पाठ्यक्रम पढ्ने अधिकार बच्चालाई छैन कि हजुरले छैन हामीले आफ्नो तरिकाले खुसीले लागेका हौँ भन्नुहोस्?
त्यो त त्यसरी हामीले भन्न खोजेको होइन होइन चाहिँ
It's okay. सुन्नुहोस् न, हजुरले कति वर्षदेखि चाहिँ यो कोर्स 9मा 10को
तपाईँले मैले भने त यो भनेको यसपालि हामीले योङ हार्ट्समा स्टार्ट गरेको चिज हो।
ए पहिलो वर्षमा प्र्याक्टिस गर्दै हुनुहुन्छ 9 क्लासलाई 10को पढाएर?
योभन्दा पहिला मैले होइन प्र्याक्टिस भनेर त्यसरी ठिकै छ, तपाईँले यो कुरा उठाउनु भयो होइन, मैले पनि शिक्षा शाखामा यस्तो यस्तो कुरा भयो भन्ने सरलाई गर्छु।
हजुर। अब जाँदा जाँदा लास्ट क्वेसन, तपाईँ आफै एउटा प्रिन्सिपल नभएर अहिले एकैछिनलाई मानौँ टिचर, अनि त्यो टिचर भएर यसो हेरिदिनुहोस् त, 9को कोर्स 10, 9का विद्यार्थीलाई 10को कोर्स पढाउँदा कतिको उचित हुन्छ? अहिले तपाईँ स्कुलतिर टचमा आउनुहोस् न।
मैले त्यो बुझेँ कि म पनि पेरेन्ट्सै भएर मैले पनि बच्चालाई पढाएको हो होइन। त्यो चिजमा चाहिँ कस्तो हाम्रो इन्फर्मली तपाईँले भन्नुभयो नि, मैले अब त्यो ह्युमन मर्मको कुरा गरेँ कि अहिले हाम्रो बच्चाहरू पोस्ट कोभिड त निकै फरक हुनुहुन्छ, जहाँको पनि स्कुलको कुरा गऱ्यो भने उहाँहरूलाई 10सम्म ग्रुम गर्नको लागि हामीले चाहिँ यसरी गऱ्यो भने अलि राम्रो तयारी हुन्छ कि भन्ने चिज। फेरि तपाईँले भने जस्तो हो, कसैको कथाहरू स्टोरीहरू 9 क्लासको छुट्यो होइन, तर बेसिक चिज जसमा टेकेर 10मा पढाउनुपर्छ नि, त्यो नपढाइकन त 10को पढाइ त हुँदै हुँदैन नि।
हामीले मात्रै यति बुझ्न खोजेको, पाठ्यक्रम अनुसार जान चाहिँ तपाईँहरूलाई कहाँ गाह्रो भयो भनेर।
ठिक छ, यो पर्सनली कसरी भयो भन्दाखेरि 2 वर्षमा चाहिँ अझ राम्रोसँग बच्चा तयार हुन्छ। अहिलेको बच्चाहरूमा पोस्ट कोभिड धेरै मिहिनेत गर्ने बानी छैन, बच्चाहरू अर्कै भएको छ, हामीले चाहिँ राम्रो प्रोडक्ट निकाल्न सक्छौँ होला भनेर एउटा एटेम्प गरेको चिज हो। नियत कुनै त्यस्तो केही गरौँ भन्ने नियत होइन, खालि बच्चालाई चाहिँ राम्रोसँग तयारी गर्न सक्छ।
तपाईँ गभर्मेन्टको कुनै सेक्टरमा अथवा मानौँ न शिक्षा नगरपालिकाकै शिक्षा शाखामा गएर कुरा राखेर स्वीकृति लिएर चाहिँ आएर त्यो गरेको चाहिँ होइन, तपाईँहरू आफै सेल्फ
तपाईँ मोटिभ गर्न खोजेको हामीले एउटा कमन अन्डरस्ट्यान्डिङमा 9 क्लासमा यसो गर्दाखेरि
यो कुरो त त्यहाँ शिक्षा शाखालाई थाहै छैन।
तपाईँको पोजिटिभ क्रिटिसिजमलाई त मैले अलरेडी बुझिसकेँ नि त, त्यो चिज त्यसरी लिएँ
यो क्लास 10को म्याथमेटिक्स बुक्स हो, यो हजुरले लगाउनुहुन्छ, यो पब्लिकेसन पनि हजुरलाई थाहा छ, तर यो बुक 9मा पढाइन्छ, यो 9 क्लासले पढ्छ।
हो। त्यही त हो, त्यसलाई त मैले नाइ भनेकै छैन।
एउटा स्कुल छ, क्लास 9मा क्लास 10 को कोर्स पढाउँछ एक वर्षदेखि। गोकर्णेश्वर नगरपालिकाले के अनुगमन गरौँ, त्यो कोर्स पढाउन पाउने कि नपाउने? अब नपाउने हुँदा कस्तो कारबाही हुन्छ? ती विद्यार्थीको भविष्य त अन्धकार हो। कुनै कोर्स नै उसले 9 कक्षाको किताब भन्ने लगाउँदै लगाउँदैन, उसले 10कै मात्रै लगाउँछ। उसले स्वीकारो पनि किन गरेको अरे त भन्दा 2 वर्षमा एसईमा बच्चालाई ट्यालेन्ट बनाउन हामीले यो पटक प्र्याक्टिस गरेको भन्छ ऊ सजिलै। यसलाई के कारबाही हुन्छ, के हुन्छ सर? लाउन पाउने अधिकार छ?
हेर्छ, अब करिकुलममा विभिन्न किसिमको रेफरेन्स बुकदेखि लगायत सारा कुराहरू हुने नै भयो। त्यस कारणले 9 क्लासको पाठ्यक्रम पढाउनुपर्छ, एक्जामिनेसन हुन्छ। 9 क्लासको कोर्सदेखि बाहेक 10 क्लासको प्रिपरेसन गर्ने एडिसनल टाइम लिएर के लिएर 9 क्लासलाई पहिलो प्राथमिकता दिएर कम्पिटिसन गर्ने, त्योदेखि बाहेक म अतिरिक्त समयमा चाहिँ 10 क्लासको पनि बच्चाहरूको बारेमा अभ्यास गराउँदै लान्छु, अभ्यासको रूपमा लिएर जान्छु। खास टास्क चाहिँ के हो भने किन ग्रेड छुट्याएको, किन ग्रेड वाइज पाठ्यक्रम बनाएको, सिस्टमले बनाउँछ होला नि त होइन। राष्ट्रिय पाठ्यक्रम हुन्छ, पाठ्यक्रम अनुसारको पठन पाठन गराउनु पऱ्यो। रेफरेन्स बुक के पढाउँछ डजन्ट म्याटर, त्यो ठुलो विषय छैन। कुन माध्यमको पाठ्यपुस्तक चाहिँ उसले सन्दर्भ सामग्री रूपमा पढाउँछ त्यो त्यति धेरै महत्त्वपूर्ण कुरा छैन, तर पाठ्यक्रम पढाउनु पऱ्यो। मेरो भनाइ त्यो
9 क्लासमा त गभर्मेन्टको इङ्ग्लिस र नेपाली पढाउनु पर्छ,
हो। पाठ्यक्रम भन्नु न, त्यो के को पाठ्यक्रम भन्नु
पढाउनु पर्छ। अब त्यो कुरो बच्चालाई थाहा छैन, यस्तो त गर्न पाइएन नि सर।
पाइँदैन, पाइँदैन। तपाईँले भनेकै यदि सूचना सत्य हामी पठाउँछौँ, अनुगमन पठाउँछौँ, के भएको रहेछ त्यहाँको ग्राउन्ड रियालिटी के छ बुझेर अनि हामीले चाहिँ फर्दर के गर्ने अगाडि जाने।
अनुगमन जानु पर्यो। अब जाँदा जाँदै सर, यदि मानौँ त्यो पाठ्यक्रम 9 क्लासको त्यो स्कुललाई बच्चालाई थाहै छैन, अर्थात् पढाउँदै पढाउँदैन भने अब त्यसलाई के हुन्छ?
होइन, त्यो पहिला त हामी नहेरिकन त्यहाँ यसरी हाइपोथेटिकल कुरा गर्न मिल्दैन मेरो आस्पेक्टमा, होइन? हजुर
होइन, ऐन नियम कानुन त हुन्छ नि सर, कानुनी व्यवस्था चाहिँ के छ?
हजुर हजुर भन्नु सर, कानुन पढाउनु पर्छ उनीहरूलाई, के भन्नु पहिला बुझिसकेपछि कानुन पढाउँ
यो कोर्स 9 क्लासको होइन सर, के अरे 10 को हो, तर 9लाई पढाइ हुन्छ यो म्याथको। 10 क्लासको पाठ्यक्रम पढाउन पाइँदैन।
के पाइँदैन। पाठ्यक्रममा चाहिँ त्यो त भोलि हेरेपछि मात्रै जवाफ दिन्छु मैले।
यदि पढाएको रहेछ त्यो सरहरूले सुन्नु, अनुगमन गर्दा यदि त्यो प्रमाणित भयो भने यसको कानुनी पाटो चाहिँ के हुन्छ भन्न खोजेँ क्या
कानुनी पाटो बसेर छलफल गर्न सकिन्छ, के रहेछ उसले नबुझिकन मैले यसो भन्न सक्दिनँ नि त, पहिला बुझ्नु पऱ्यो। मैले के भनिरहेको छु भने तपाईँले दिएको कुरा यदि सत्य सूचना रहेछ भने के कारणले त्यसो भएको स्पष्टीकरण सोध्ने प्रक्रिया त स्पष्टीकरण सोध्नेबाट जान्छ नि त। मैले त स्पष्टीकरण सोध्छु के कारणले दिएको, उसले प्रश्न पार्ला नि त, त्यस पछाडि बसेर के गर्ने प्रचलित कानुन अनुसार हुन्छ, कुरा त्यति हो, प्रचलित कानुन अनुसार हुन्छ।
सर। अब 2 महिना बाँकी छ, बोर्ड इक्जाम आउँछ,
उसले पाठ्यक्रमै पढाएको हुनु पऱ्यो, पाठ्यक्रम सन्दर्भ सामग्री उसले पढाउनु पर्छ। कक्षागत रूपमा पाठ्यक्रम छ, कक्षागत रूपमा पाठ्य सामग्रीहरू छ, सन्दर्भ सामग्रीहरू छ के
तपाईँहरूको अनुगमन हुँदैन, तपाईँहरूसँग माइनोटिङ लिस्ट आउँदैन, यो पाठ्यक्रम गराउने भन्ने।
त्यो यस्तो यस्तो पाठ्यक्रम भन्दा सरकारले तोकेको हुन्छ नि त्यहाँ, त्यो मैले छुटेँ।
सरकारले तोकेको पनि त तपाईँहरूले यहाँ अनुगमन त गर्नु होला नि, भएको छ कि छैन, पाठ्यक्रम अनुसार पढाइ भएको छ कि छैन भनेर शिक्षा शाखाले अनुगमन गर्दैन
यस्तो गर्छ, कसो गर्छ भन्दाखेरि शिक्षा शाखाले यो हाम्रो बोर्डले नै पाठ्यक्रम अनुसारको कक्षा 8को परीक्षा बोर्ड एक्जाम हुने हो होइन त। 9 क्लासको विद्यालयले आफ्नो पाठ्यक्रम अनुसारको पठन पाठन गरेर परीक्षा लिन्छ होइन। 10 क्लासको नेसनल परीक्षा बोर्डले पाठ्यक्रम अनुसारको चाहिँ परीक्षा लिन्छ, एसईई लिन्छ।
सर। 9 क्लासमा पनि नेपाल सरकारले नेपालको इङ्ग्लिस पाठ्यक्रमभित्रका कोर्स कन्टेन्टहरू चाहिँ इङ्ग्लिस किताब र नेपाली चाहिँ सिडिसीकै लगाउनुपर्छ भन्ने प्रावधान छ क्या सर।
छ छ छ
अनि त्यो कुरो बच्चालाई थाहा छैन। अनि तपाईँ भन्दै हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखा चाहिँ यस्ता इस्युहरू आयो भने जहिले पन्छाउन मात्रै खोज्छ किन?
ल ठिक छ, ठिक छ। त मैले तपाईँले भनेको कुरामा यो मेरो चाहिँ एकाकार छ त।
सर जस्तो व्यक्ति आउँदाखेरि त यी कुराहरू यस्ता हुन् भनेर कानुनी पाटै हामीलाई भनिदिनुहुन्न तपाईँ।
हजुर, तपाईँले कानुन अनुसार कुरा हुन्छ ल, मैले त्यति भनिदियो। जे भएको छ बुझेर अध्ययन गरेर कानुन अनुसार हुन्छ। मैले भनेको कुरा त्यति हो नि त, कानुन अनुसार हुन्छ, जे हुन कानुन अनुसार हुन्छ।
कानुनी अनुसार कारवाही चाहिँ हुन्छ।
मैले भन्ने कुरा त्यही हो।